राधिका दासीको चरित्र हत्या गरेको भन्दै वेदिका केसी पक्राउ पर्नुभएको थियो। हाजिर जवानीमा रिहा भइसक्नु भएको छ वेदिका केसी। यति बेला राधिका दासीले भर्खर मात्रै प्रेस वक्तव्य निकाल्नु भएको छ, गृहमन्त्रीलाई भेट्न पाऊँ भनिरहनु भएको छ राधिका दासीले।
उहाँ उल्टो चल्नुभयो। मैले यो विषयमा तपाईँकै च्यानल मार्फत हामीले भनिसकेका छौँ। उहाँले कानुनलाई समातेर म जसरी उहाँको चरित्र हत्या भयो भनेर उहाँले कानुनलाई टेकेर जानुभयो नि, उहाँको न्याय कानुनले दिनुपर्छ। उहाँ साँच्चीकै एउटा समझदारीमा जाने उहाँको सोच थियो भने पहिला नै प्रहरी प्रशासनमा गएर एक किसिमले छलफलको निम्ति तपाईँको त्यो केसी बहिनीलाई बोलाउँथ्यो होला। उहाँ त एउटा म कानुनभन्दा ठुलो कोही पनि छैन भनेर उहाँले एउटा मानवता भुलेर एउटा आफ्नो छोरी सरह मान्छेलाई एउटा गलत त्याएर एउटा कानुनको दायरामा ल्याउनु खोज्नुभयो। जब कानुनको ढोका बन्द भयो, अहिले चाहिँ उहाँले फेरि सहमतिको निम्ति जसरी गृहमन्त्रीज्यूसँगको भेट उहाँले चाहिरहनु भएको छ, यसमा कुनै अर्थ छैन। त्यही भएर हामीले कुनै पनि निर्णय गर्दा हतारमा निर्णय गर्नुभन्दा एकदमै सोचेर मानवताको हिसाबले उहाँ त एउटा नेपालको प्रखर कथावाचक, उहाँको लाखौँ फ्यानहरू छन्, अनि उहाँहरूसँगको सरसल्लाहमा उहाँले त त्यो केसी बहिनीलाई एक किसिमको क्षमा याचना गरेर उहाँलाई पनि आफ्नो भक्त बनाएको भए चाहिँ अझै उहाँको हाइट एकदमै माथि जान्थ्यो। जब कानुनको ढोका बन्द भयो, उहाँले सोच्यो कि ओहो म त फेलर भयो, म त साँच्चीकै फेरि त्यो लाखौँ व्यक्तिको बिचमा कसरी म फेस गरौँ भन्ने हिसाबले उहाँले आफैलाई जुन मनमा आइसकेपछि उहाँले अहिले सरकारप्रति आरोप लगाइरहनु भएको छ, यो एकदमै गलत छ। उहाँले गृहमन्त्रीको ढोका ढकढकाउने होइन कि उहाँले अब अदालती प्रक्रियामा जसरी उहाँ जान चाहनुभयो त्यसरी नै अदालती प्रक्रियाको जति पनि जस्तो निर्णय आउँछ त्यसलाई एक्सेप्ट गरेर उहाँले आफ्नो कर्मकाण्ड अगाडि बढाओस् भन्ने म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।
राधिका दासीले भन्नुभएको छ, पटक पटक मेरो चरित्र हत्या गर्ने प्रयास भयो, त्यो भएर म कानुनको सहारा लिइरहेको छु, एकपटक गृहमन्त्रीलाई भेट्न पाऊँ, म पनि यो देशको नागरिक हो, सत्य तथ्य छानबिन होस्, दोषी पाइए मलाई पनि कारबाही होस् भनेर राधिका दासीले भनिरहनु भएको छ।
होइन, उहाँले गृहमन्त्रीले भेट्नुपर्ने आवश्यक के छ त? कि उहाँले कुनै पावर लगाउन खोज्दै हुनुहुन्छ त? हामीले शङ्का त गर्न पाइयो नि। गृहमन्त्रीज्यू एक किसिमले उहाँको जति पनि एभिडेन्सलाई प्रहरी प्रशासन भनेको तपाईँको एभिडेन्सलाई कलेक्ट गरेर तपाईँको सरकारी वकिल कार्यालयमा लैजाने काम त हो। त्यो काम त नेपाली प्रहरीलाई छोडिदिनुहोस् न। हामीले नेपाली प्रहरीलाई शङ्का गर्न मिल्छ र? अनि उहाँले गृहमन्त्रीलाई भेटेर के कुरा गर्ने हो र? उहाँलाई त साँच्चीकै यदि प्रहरी प्रशासनलाई उहाँलाई विश्वास लाग्थेन भने त उहाँ किन तपाईँको कानुनको ढोका ढकढकाउनु पर्यो? अब त उहाँको एउटै मात्र विकल्प हो, गृहमन्त्रीज्यूले उहाँलाई भेटे भेटेन भन्दा पनि उहाँले कि पैसा शक्तिको पावरको चलखेल गर्न खोज्दै हुनुहुन्छ, फेरि पनि यस्तो फेरि पनि नदोहोऱ्यायोस्। कुनै पनि शक्तिको पैसाको पावरमा कानुनभन्दा माथि उम्किन मिल्दैन। यदि साँच्चीकै त्यो केसी बहिनी उहाँले गरेको गल्ती होइन कानुन अनुसार थियो भने त उहाँलाई कानुनको दायरामा त लगिहाल्थ्यो होला त, किन उहाँलाई रिहाई गर्थ्यो होला र?
मुद्दा विचार दिन्छ।
अझै पनि उहाँले त अब त्यो मुद्दालाई त उहाँले त वेट एन्ड सी गर्ने होइन, उहाँले त तपाईँको नेपाल सरकारको कानुन अनुसार उहाँले यदि कारबाही भयो भने उहाँले न्याय पाउँछ, यदि कारबाही भयो भने पनि न्याय पाउँछ। आखिर यी दुई व्यक्ति त समाजको निम्ति बहुत आवश्यक हुन्। एउटा बहिनी अभियन्ता छ, उहाँ एउटा कथावाचक आउनुहुन्छ, उहाँहरूको आफ्नै एउटा प्लेटफर्म छ। कतिपय मिसअन्डरस्ट्यान्डिङ भएर एकअर्कामा आरोप प्रत्यारोप लाए होला, तर सँगै बसेर उहाँहरू छलफल गरेको भए यो एकदमै नेपालभरि एक किसिमको दुवैजना व्यक्तिका जुन शुभचिन्तकहरू थिए उहाँहरूले गाली गर्थेन होला जस्तो लाग्छ मलाई। अनि मेरो पनि सुझाव के छ भने तपाईँले अब प्रहरी प्रशासनको ठुल्ठुलो मान्छेहरूलाई भेटेर म यो मुद्दा उल्टाउँछु, म यो बहिनीलाई कानुनको दायरामा ल्याउँछु भन्नु तपाईँले त्यो सोच छ भने तपाईँ गलत हुनुहुन्छ। कानुनको काम कानुनलाई गर्न दिनुहोस्, तपाईँ जस्ट कानुनलाई सहयोग मात्र गर्नुहोस्, कुनै पनि व्यक्तिलाई भेटेर हुने अवस्था केही छैन। यदि तपाईँको गल्ती छैन भने तपाईँले साँच्चीकै त्यो केसी बहिनीले लागेका जति पनि आरोप तपाईँ त्यसमा पुष्टि हुने किसिमको तपाईँले कुनै पनि काम गर्नु भएको छैन भने तपाईँ किन डराउनुहोस्? तपाईँ ढुक्क हुनुहोस्, तपाईँ आनन्दले बस्नुहोस् न। तपाईँ छटपटाएर मलाई गृहमन्त्रीले भेट्नलाई समय दिएन, प्रहरी प्रशासनले मेरो कुरा सुनाइ भएन भने तपाईँ किन छटपटाउनुहुन्छ? कि तपाईँले गल्ती गर्नुभएको छ र? त्यही कारणले तपाईँ गल्ती गरेको छैन भने तपाईँ आनन्दले नेपाल सरकारको नेपालको कानुन अनुसार तपाईँलाई जस्तो फैसला तपाईँको हातमा आउँछ तपाईँ त्यही एक्सेप्ट गर्नुहोस्, बस्नुहोस्। म यही अनुरोध गर्छु।
आज म अत्यन्त भारी मन, गहिरो पीडा र न्यायप्रतिको अटल विश्वासका साथ यही समक्ष उपस्थित छु भनेर राधिका दासीले लेख्नु भएको छ होइन?
प्रेस वक्तव्य जारी गर्नुभएको छ, न्यायलाई म पालना गर्छु भनिरहनु भएको छ। अलि ढिला सुस्ती भयो, वेदिका केसीलाई अब हाजिर जमानीमा रिहा भयो, अब यो चाँडोभन्दा चाँडो अनुसन्धान गर्नु पर्यो। मलाई अब काम गर्दाखेरि कतै प्रश्नहरू खडा भयो मेरै शुभचिन्तकहरूले होइन, चाँडो अनुसन्धान होस् भन्ने राधिका दासीको सुझाव।
उहाँले भन्दैमा छिटो हुने हो र भनेको, यहाँ वर्षौँदेखिको तपाईँ पेन्डिङमा छ ती कति केसहरू तपाईँ हेर्नुहोस् न, व्हाइट बडी काण्डदेखि लिएर तपाईँको विभिन्न काण्डहरू, वाइसेल काण्डदेखि लिएर तपाईँको धेरै कामहरू यहाँ पेन्डिङमा छ। अनि त्यो कामहरू जुन तत्कालीन रूपमा यो जति पनि यो घटनाहरू यदि ती फैसला भएको भए, ती काण्डहरू फैसला भए त हामी नेपाली समाज जति कति माथि उक्किन्छ होला, नेपाली 3 करोड नेपालीको आर्थिक अवस्था कति माथि हुन्थ्यो, भ्रष्टाचारीको फाइलहरू खोलेको भए। त्यस्तो फाइलहरू त अहिलेसम्म खोलेको छैन। उहाँको एउटा व्यक्तिमाथि लागेको आरोपले चाहिँ उहाँ यस्तो छटपटी हुनुपर्ने कारण के छ त? तपाईँले 2-4 महिना तपाईँको कथा वाचन नगर्दैमा नेपालीहरू के गरिब हुने हो र? तपाईँको आवाज त बोल्नु पऱ्यो नि, तपाईँको बेरोजगारको निम्ति आवाज बोल्नुहोस्, तपाईँको यो बाढी पीडितको निम्ति आवाज बोल्नुहोस्, सुकुम्बासीको निम्ति आवाज बोल्नुहोस्, तपाईँको जति पनि अहिले आएको यो मिटर ब्याजीहरूले पीडा भएको त्यो आवाजले तपाईँले बोल्नुहोस्। तपाईँ आफ्नो कमाउ धन्दाको लागि किन हतार गर्नुहुन्छ? नेपाल सरकारले उहाँको टाइममा कानुन, उहाँको टाइममा त उहाँले गर्नुहुन्छ होला त। त्यही भएर तपाईँले फैसलालाई तपाईँ धैर्यता राख्नुहोस्। तपाईँ यदि गल्ती गर्नु भएको छैन भने तपाईँ ढुक्क भएर तपाईँले आफ्नो शुभचिन्तकहरूलाई, आफ्नो भक्तजनहरूलाई तपाईँले सम्झाउनुहोस्, म गलत छैन, तपाईँहरूसँग म फेरि भेट्नेछु भनेर तपाईँले यो समय त एकदमै आफूलाई अध्ययन लिएर साँच्चीकै आफूले के कसरी हुन्छ होइन, नेपालीको हरेक सहयोग गर्ने भावनालाई कसरी जोड्न सक्छ भन्ने त्यो हिसाबले चाहिँ तपाईँले आफैलाई अझै तयारी राख्नुहोस्। यसो छोराछोरीले गरेको काण्डलाई लिएर तपाईँ यसरी हरेक किसिमबाट तपाईँ खालि मुद्दा मामिला गर्दै जानुहुन्छ, तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको विरोधीलाई पनि मैले कसरी मेरो भक्त बनाउन सकिन्छ भने त्यो चाहिँ तपाईँले ध्यान दिनुहोस् भन्न चाहन्छु।
राधिका दासी भनेको देश विदेश घुमेको मान्छे, धर्म प्रचार गर्न हिँडेको मान्छे, मैले धेरै सङ्घर्ष गरेको छु, एउटा महिला भएकै कारण मलाई यति धेरै खेदिरहेको छन् भन्नुहुन्छ।
होइन, उहाँलाई त्यो लाग्नु स्वाभाविक हुनसक्छ। कानुनले त महिला पुरुष सानो ठुलो केही भन्दैन नि, अनि कानुन त बराबर हुन्छ, सबै नेपाली जनताको निम्ति कानुन बराबर छन्। उहाँले कानुनमाथि प्रश्न गर्नुपर्ने कारण के छ त? उहाँ यस्तो विचलित हुनुपर्ने अवस्था के छ त? उहाँ म कस्तो छु भन्ने कुरो त उहाँलाई थाहा होला नि। अनि उहाँ यत्रो तपाईँको लाखौँ उहाँको शुभचिन्तकहरू छ, सबै शुभचिन्तकले उहाँलाई त एक किसिमले त सान्त्वना दिइरहेको छ होला। अनि तपाईँले सान्त्वना तपाईँले कोबाट खोज्दै हुनुहुन्छ त? तपाईँले वेदिका केसी बहिनीले चाहिँ तपाईँलाई मैले गलत आरोप लगाएको छु भनेर उहाँको त्यो दुई शब्द तपाईँले सुन्न चाहेको हो भने त्यही अनुसार भन्नुहोस्। यदि तपाईँलाई 3 करोड नेपाली जनताले तपाईँ ठिक छ भन्दै गर्दा तपाईँ किन विचलित हुनुहुन्छ? तपाईँ गल्ती गर्नुभएको छैन भने तपाईँ नडराउनुहोस्। अब ढिलो चाँडो तपाईँको लागेको दागहरूको निम्ति अदालतले एक किसिमको फैसला लिएर आउला, त्यो बेलासम्म तपाईँ चुप्प लाएर बस्नुहोस्, आफूलाई तयारी गर्नुहोस्, साँच्चीकै गरिब दुखीको निम्ति तपाईँको आवाज बोलोस्। तपाईँले कमाएका ती पैसाहरू अहिले जति पनि पढ्न नपाएका भाइ बहिनीको निम्ति सहयोग गर्नुहोस्। तपाईँसँग त्यस्तो किसिमको त एउटा मानवलाई अझै सहयोग गर्नुहोस् न। तपाईँलाई सहयोग गर्न त कानुनले रोकेको छैन, अदालतले रोकेको छैन, वेदिका केसीले रोकेको छैन। त्यही भएर तपाईँ सहयोगी हातहरू तपाईँले बढाउनुहोस् अनि सहयोगी हातहरूबाट कसरी पैसा झार्ने भन्ने त्यतातिर चाहिँ ध्यान नदिनुहोस् भन्न चाहन्छु।
त सामाजिक सञ्जाल हेर्ने हो भने त अब राधिका दासीमाथि विभिन्न आरोप लागिरहेछन् होइन, अगुस्ती श्रीमान राख्योदेखि लिएर दस्तले घर ठडायोदेखि अनेक अनेक छन् होइन।
हो,
अब यसको त चाँडै नै निर्कुल हुनु पर्यो नि भन्ने राधिका दासीको माग।
उहाँले भनेको जस्तो हुँदैन। तपाईँको घरको खोपी होइन अदालत, तपाईँले भन्ने बित्तिकै तुरुन्तै न्याय पाइहाल्दैन। त्यो त तपाईँमाथि पनि सम्पत्ति शुद्धिकरणको एक किसिमको नेपाल सरकारले सुरु गरिसके जस्तो लाग्छ, किनकि प्रहरी दुवै पक्षको तपाईँको पनि सम्पत्ति विवरण कहाँबाट आयो, यत्रो सम्पत्ति कसरी भयो, नेपाल सरकारले अनुसन्धान गर्ला। उस्तै पऱ्यो तपाईँको पनि यदि गल्ती छ भने तपाईँ पनि कठघरामा उभिने दिन आउन सक्छ। त्यो कारणले नेपाल सरकारलाई एक किसिमले अनुसन्धानमा तपाईँले सहयोग गर्नुहोस्। वेदिका केसी बहिनीलाई पनि म अनुरोध गर्न चाहन्छु, अब आउँदा दिनहरूमा तपाईँ पनि अझै सुध्रिएर कुनै पनि व्यक्तिलाई आरोप लाउनुभन्दा पहिला उहाँसँग एकदमै नजिक भएर चरित्र हत्या गर्नुभन्दा पहिला उहाँसँग छलफल गर्नुहोस्, किनकि तपाईँ उज्यालो एक किसिमको अहिले जेन्जी अभियन्ता हुनुहुन्छ। तपाईँले धेरै गरिब दुखीको आवाज बोल्नुपर्नेछ, बोल्न नसकेको आवाजविहीनको आवाज बोल्नुपर्नेछ। म तपाईँलाई पनि शुभकामना दिन्छु ताकि तपाईँलाई अझै नेपाल सरकारले एक किसिमको बाहिरै राखेर तपाईँलाई कानुनलाई सघाउनुको निम्ति अनुरोध गर्नुभएको छ, तपाईँले पनि कानुनलाई सघाउनुहोस् भन्न चाहन्छु।
होइन, केही दिन भयो वेदिका केसीको फेसबुक सुनसान छ, केही बोलिरहनु भएको छैन, मुद्दा परेर हो?
उहाँले नबोल्नुको कुनै रिजन हुनसक्छ कि मोबाइल बिग्रियो कि उहाँलाई एक किसिमको घैँटोमा घाम लाग्यो कि, अब उहाँ किन बोल्नु भएन भन्दा चाहिँ अब उहाँलाई चाहिँ अब यो समय म नबोलेरै ठिक हुन्छ कि, धेरै गाली गलौज आयो कि होइन। म त के भन्छु भने जस्तै हामी अभियन्ताहरू, हामी कुनै पनि पार्टीमा लागेको युवा पुस्ताका व्यक्तिहरूले हामी गाली पनि खान्छौँ, ताली पनि खान्छौँ, तर गाली खायो भन्दैमा हामी पछाडि हट्नुहुन्न, तर आफू सही हुनुपर्छ। कमसेकम हामीहरूले बोलेको कुराले एक किसिमको समाजमा अन्याय परेको व्यक्तिको चाहिँ उहाँहरूले न्याय पाउने अपेक्षा होस् भन्ने हो। उहाँ अभियन्ता हो, कति कुरा बोल्दै जाँदा मिस्टेक बोले पनि उहाँ सुध्रेर अझै जसरी उहाँ पहिलाभन्दा एक्टिभली समाजमा चाहिँ उहाँको उपस्थित हुनुपर्छ भन्ने छ। तपाईँ गुमनाम हुन पाउनुहुन्न, कुनै पनि व्यक्तिलाई आरोप लगाएर तपाईँ गुमनाम हुनु भनेको झन् तपाईँले गल्ती स्वीकार गर्नु हो। यदि तपाईँले गल्ती गरेको छैन भने तपाईँ चुपचाप किन बस्नुहुन्छ? तपाईँ बोल्नुहोस्, आफ्नो आवाज प्रस्तुत गर्नुहोस्। अहिले यत्रो काण्डहरू माइती घरमा भइरहेको छ, सरकार पक्ष कमसेकम प्रतिपक्षहरू पनि एक किसिमको मौन भएको अवस्था छ। अहिले तपाईँको हामी हेऱ्यौँ भने सांसदहरू सबै आफ्नो गाउँ फर्किएको अवस्था छ। अनि यो अवस्थामा चाहिँ विभिन्न पीडितहरूको आवाज बोल्ने भनेको अभियन्ताहरूले हो। अनि हामी अभियन्ताहरू अहिले झन् सरकारविहीन भएको अवस्थामा सबै अभियन्ताहरू यी अन्याय भएका व्यक्तिको आवाज बोल्नुपर्ने बेला तपाईँ मौन बस्न पाउनुहुन्न भन्छ।
राधिका दास वेदिका केसी चाहिँ सामाजिक सञ्जालमा एक्टिभ हुनु पर्यो।
एक्टिभ हुनु पर्यो, किनकि अहिले सरकारहरू एकदमै मौन भएको अवस्था छ। सांसदहरू आफ्नो गाउँमा जाने, यहीँ काठमाडौँमा यो पीडितहरूको आवाज कसैले नबोलेको अवस्था छ। माइती घरमा हामीले तपाईँले अघि कुरा उठाइसक्नु भएको छ, ती पीडितको आवाज कसले बोल्ने हो? अनि अभियन्ताहरूले नबोले कसले बोल्छ त? हामी अभियन्ता भनेको सरकारलाई झकझकाउने हो। अनि सरकारलाई झकझकाउँदा कहिलेकाहीँ ठुलो स्वर गर्छौँ होला, कहिलेकाहीँ सानो स्वर गर्छौँ होला, कहिलेकाहीँ आफ्नो नेताहरूको आवाजलाई पनि सुधार्नको निम्ति हामी पार्टीसँग डिस्कस गर्छौँ होला। तर हामी जो कोही पनि गरिब दुखीको अनि अन्यायमा परेको आवाज हो। त्यो कारणले तपाईँ जसरी हुन्छ पत्रकारहरूसँग अझ नजिक भएर तपाईँप्रति लागेको आरोप साँच्चीकै तपाईँ पनि पीडामा हुनसक्छ, तपाईँले के भएको हो सत्य तथ्य बाहिर निकाल्नुहोस्। र यदि वेदिका केसी गल्ती नै छैन भने तपाईँ कानुनको भागीदार हुनुपर्छ। यदि तपाईँ गल्ती छैन, राधिका दासी जसरी उहाँ पनि गल्ती छैन भने तपाईँहरू दुइटै एकअर्कामा मिलेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
वेदिका केसीले सामाजिक सञ्जालमा आएर राधिका दासको चरित्र हत्या गर्यो भन्ने आरोप त लागिरहेको छ होइन?
लाग्यो लाग्यो लाग्यो।
वेदिका केसी प्रमाण के छ वेदिका केसीसँग भन्ने प्रश्न उठिरहेछ।
हो
धर्मकै नाम बदनाम गर्यो भन्नेसम्म आरोप लागेको छ वेदिका केसीलाई।
हो। अहिले एक किसिमको बिउ चाहिँ अहिले जुन हामीले हेऱ्यौँ भने मधेसमा एक किसिमको मुस्लिम समुदाय अनि हाम्रो हिन्दू समुदायहरू एक किसिममा झगडा भइरहेको अवस्था छ, कर्फ्यू लागेको अवस्था। यो बिउहरू चाहिँ यही घटनाहरू हुन् क्या, एकअर्काले आरोप लाउने, ओहो शङ्कास्पद कुरा गर्ने, अनि त्यसमा अब तपाईँको अन्य समुदाय छ भने केही बोल्यो, ए तैँले मेरो समुदायमाथि यस्तो किसिमको धावा बोल्ने भन्दाखेरि एकान दुकान हुँदै अहिले नेपालभरि आगो लागेको अवस्था छ। यो चाहिँ हामी अभियन्ता होस् या जुनसुकै पार्टीमा भएका व्यक्तिहरूले हामीहरूले बोल्दाखेरि समाज भड्काउने किसिमको आवाज चाहिँ बुलन्द गर्नुहुन्न जस्तो लाग्छ। हामीहरू यो देशलाई समृद्ध भएको हेर्न चाहन्छौँ, यो देशमा रोजगार पाएको हामी हेर्न चाहन्छौँ, अनि हरेक नेपालीले सुख पाएको, विदेशमा भएका व्यक्तिहरू पनि नेपाल फर्केर नेपालमै बस्ने किसिमको वातावरण भएको विदेशमा भएका जति पनि नेपाली दाजुभाइहरू छन्, अनि त्यस्तो किसिमको चाहिँ हामीहरूले सरकारलाई झकझकाउने हो। तर आरोप लाउने किसिमको, झगडा गर्ने किसिमको त्यस्तो किसिमको हामीले बोलीहरू बोल्छौँ भने यदि गलत छ भने पनि कानुन सम्मत उभिनुपर्छ। वेदिका केसी बहिनीलाई मेरो पुनः समर्थन छ, किनकि उहाँले अझै 20औं वर्ष नेपाललाई एक किसिमले उजागर हरेक व्यक्तिहरूको आवाज उहाँले बोल्न सक्नुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ, स्पष्ट अभियन्ता हुनुहुन्छ। तपाईँ न्युट्रल नबस्नुहोस्, तपाईँ अझै अगाडि आउनुहोस्, तपाईँ हरेक नेपालीसँग फेस गर्नुहोस्, तपाईँप्रति लागेका दागहरू छ भने तपाईँले फेस गर्दै मेटाउँदै जानुपर्छ।
कतिपयले के भनिरहेको छ भने वेदिका केसीलाई उचालिरहेछन् होइन, वेदिका केसीले यो पैसाको लागि गरिरहेको छ, यो भाइरल बन्नको लागि गरिरहेको छ भन्नेहरू पनि छन्।
हो हो, होइन, हामीहरूले बोल्दैमा हामीहरूलाई पैसा कसले दिन्छ क्या? अनि तै चुप मै चुप भयो भने अनि व्यतिथिको विरुद्धमा कसले बोल्ने? नेताज्यूहरू नबोल्ने, सरकार पक्ष चुपचाप लाग्ने, मन्त्रीज्यूहरू त क्यामेरा देख्दा भागाभाग देख्छौँ, सांसदज्यूहरू भागेको अवस्था छ। अनि हामीहरूले हरेक बिचरा ती रोडमा छटपटाइरहेका ती खाना नपाएका व्यक्तिहरूको अनि बाढी पीडितमा डुबेका ती व्यक्तिहरूको हैन, उपचार नपाएर तपाईँको रोइरहेका व्यक्तिहरूको आवाज नबोले कसको आवाज बोल्ने त? अनि अभियन्तालाई त दबाउने काम त गर्नु भएन नि प्रहरी प्रशासनले पनि। अनि बोलेकै भरमा मैले भनिहालेँ, बोलेकै भरमा अनुसन्धानको न्युमा लगेर मान्छेलाई मोरल डाउन गर्न त मिल्दैन नि। किनकि तर उहाँले बोलेको भन्दा पनि उहाँले त्यस्तै किसिमको समाजलाई भड्काउने किसिमको अनि सरकार विरोधी काम गर्छ भने चाहिँ बल्ल अनुसन्धानमा लाने हो। हामीहरू त सचेत गराउने युवाहरू हौँ। अनि त्यही कारणले चाहिँ उहाँ डराउनु पर्ने अवस्था, त्यसरी लुकेर फेसबुकै डिएक्टिभ गरेर बस्नुपर्ने चाहिँ त्यस्तो किसिमको उहाँले ठुलो दग्जने काम गरे पनि छैन। उहाँले न कुनै व्यक्तिको पैसा खाएर भागेको छ। एउटा उहाँले मनमा लागेको धर्मगुरुहरू यति छिटो कसरी धनी हुन्छन् होइन? हामी वर्षौँदेखि काम गरिरहेका व्यक्तिहरू, आफ्नो परिश्रम बगाएको व्यक्तिहरू काठमाडौँमा खाना लाउन गाह्रो छ, तर उहाँहरूको पानतले घर कसरी भयो, बङ्गलाहरू कसरी भए, जग्गाहरू कसरी जोडे, अनि गाडी घोडाहरू कसरी आए, उहाँहरूसँग करोडौँ सम्पत्ति कसरी ब्याङ्कमा आयो भनेर उहाँले आफ्नो वक्तव्य दिँदामै उहाँ यसरी फेसबुकबाटै टाढा हुनुपर्ने, पत्रकारबाटै टाढा हुनुपर्ने चाहिँ होइन। हामीले उहाँलाई संरक्षण गर्नुपर्छ। हामी सबैले ती बोल्ने आवाजहरूलाई चाहिँ अझै अगाडि ल्याउनुपर्छ। किनकि जब हामी बोल्छौँ, अन्यायको विरुद्धमा बोल्छौँ, जब जनताको आवाज बोल्छौँ भने बल्ल सरकारले काम गर्छ, न त सरकार सुतेको सुतै हुन्छ। सरकारलाई झकझगाउने भनेको प्रतिपक्षले हो, सरकारलाई झकझगाउने भनेको अभियन्ताहरूले हो, सरकारलाई झकझगाउने भनेको पत्रकारले हो, सरकारलाई झकझगाउने भनेकै तपाईँको नागरिकले हो। अनि नागरिकले बोल्न नपाउने, पत्रकारले प्रश्न सोध्न नपाउने, प्रतिपक्षले सदनमा उभिन नपाउने, अनि यस्तो किसिमबाट त अनि कसरी सरकारले काम गर्न सक्छ? हामीले अहिलेको निर्णयहरू हेऱ्यौँ भने यदि श्रम संस्कृति पार्टी विशेष गरी माननीयज्यूले दिनमा 10वटा 15वटा पोस्ट नहालेको भए अहिले पनि मलाई जहाँसम्म लाग्छ स्वास्थ्यको 3% कर, बिजुलीको कर, त्यसै गरी आएर शिक्षाको कर हटाउने थिएन। किनकि जनताको आवाज प्रतिपक्षले बोल्यो, जनताको आवाज पत्रकारले सोध्यो, अनि जनताको आवाज अभियन्ताले झकझक्यायो, अनि जनताको आवाज हरेक नेपालीले सेयर गर्यो। त्यो कारणले सरकारको निर्णय, गलत निर्णयलाई पनि जनताको सामु ल्याउने चाहिँ यी चार, विशेष गरी चार भाग चाहिँ एक्टिभ हुनुपर्छ।
सो अब वेदिका केसीले धर्ममा भएका विकृतिहरू भण्डाफोर गरिरहनु भएको छ।
हो।
वेदिका केसीले आफैले लाउने लुगा चाहिँ ध्यान दिएन, वान पिस लगाएर अन्तर्वार्ता दिन गयो वेदिका केसी भन्छन्।
अब अहिलेको मोडर्न सोसाइटी हो, उहाँ त त्यही माथि एक भर्खरको जेनजी युवा हुनुहुन्छ।
जेनजी
अनि हामीहरू तपाईँ पोसाककै कुरा गर्ने हो भने राष्ट्रिय उच्च ओहदामा भएका व्यक्तिहरूले के राष्ट्रिय पोसाक लाएका छन् त? प्रश्न त त्यहाँनिर जाला नि त। एउटा फर्मल ड्रेस लाएर एउटा पार्टीमा गए जस्तो सोप गरेर ड्रेसअप गरेको चाहिँ हामीले नदेख्ने, अनि एउटा अभियन्ताले के लायो के खायो होइन क्या, उहाँले चाहिँ कुन विषयलाई चाहिँ उठान गर्यो भन्ने कुरा हो। अहिलेसम्म कसैले उठान गर्न नसकेको विषय, विशेष गरी धर्मगुरुहरू, विभिन्न किसिमका धर्मगुरुहरू, अनि मठ मन्दिरमा बस्ने ती पण्डित बनाउँदाहरू, अनि ती झाँक्री बनाउँदाहरू, उहाँहरूको सम्पत्ति शुद्धिकरण त नेपाल सरकारले अहिलेसम्म गरेको अवस्था छैन। अनि उहाँहरू त साँच्चीकै कसरी पैसा कमाउँछ त भन्ने एक किसिमको तरङ्ग त ल्यायो नि त। अनि त्यसले गर्दाखेरि उहाँले उठाएको आवाज एकदमै अहिलेसम्मको पृथक, ताकि अब ती हरेक धर्मगुरुहरूले पनि सोच्ने दिन आए, ओहो हामीमाथि पनि प्रश्न गर्दो रहेछन् है, नेपाली जनता सचेत भइसकेछ है भन्ने उहाँले एक किसिमको चाहिँ तपाईँ तरङ्ग ल्याउनु भयो। अनि उहाँले के खायो के लायो भन्दा पनि उहाँले कुन विषय उठान गर्यो भने चाहिँ एकदमै ठुलो प्रश्न हो।
वेदिका केसी भने एउटा धार्मिक अभियन्ता हुन्, कपडा लाउँदा पनि ध्यान दिनुपर्छ भन्ने कुरा, धर्मको कुरा गर्ने आफ्नै कपडा ठिक लगाएको छैन भन्छन् कति।
होइन, उहाँले अब आउने दिनहरूमा यो कुरामा विशेष गरी उहाँले ध्यान दिनुपर्छ, किनकि तपाईँलाई हरेक नेपालीले हेरिरहेको छन् भने हामी नेपालमा छौँ। अब हाम्रो नेपालको पोसाक अनुसार विशेष गरी विभिन्न हाम्रो समाजलाई पाच्य हुने किसिमको चाहिँ तपाईँले ड्रेसअप गर्दा अझै सुनमा सुगन्ध हो, किनकि एउटै ठाउँमा बसेर एउटै रुमभित्र दाजुभाइ दिदीबहिनी अनि बाबुआमा इष्टमित्र सबै बसेर हेरिरहेका हुन्छन् ती भिडियोहरू।
त्यही कारणले हामीले बोल्दा पनि कतिपय कुराहरूमा एकदमै शब्द छनौट गर्नुपर्छ जस्तो लाग्छ। यदि गाली गर्ने मान्छेले गाली गर्छन् भने केही फरक परेन, तर हामीले दिन खोजेको म्यासेज चाहिँ समाजलाई एक किसिमको सकारात्मक किसिमको होस् भन्ने हो।
वेदिका केसी र राधिका दास चाहिँ मिलेरै अगाडि बढ्दा राम्रो।
अहिलेको अवस्थामा किनकि दुवैजनालाई क्षति भएको छ, भोलि धर्मको विषयमा त कुनै पनि अभियन्ताले आवाज नउठाउने भयो नि त। एक किसिमले त आवाज उठाउँदैमा चौकी जानुपर्ने, आवाज उठाउँदैमा गाली खान पर्ने भइसकेपछि त भोलि त त्यस्ता ढोगी बाबाहरू अनि ढोगी पुजारीहरू अनि ढोगी विभिन्न किसिमका झाँक्रीहरूले त एकदमै हामी नेपाली जनतालाई त लुट्ने भए। अनि त्यही कारणले उहाँले बोलेको आवाज, उहाँले उठाएको आवाज एकदम सही छ, तर उहाँ बोल्दाखेरि अझै तपाईँको सत्य तथ्य प्रमाणलाई टिकेर बोल्न चाहिँ अनुरोध गर्न चाहन्छु।
राधिका दासले भन्नुभएको छ वेदिका केसी भने भर्खर बच्चा हो, जेनजी हो, 22 वर्षको होइन, मेरो छोराभन्दा पनि कान्छो, छोरी सर हो, अपरिपक्व छ, बिना प्रमाण बोलेको छ भन्दै हुनुहुन्छ उहाँ त।
उहाँले भन्ने चाहिँ त्यो, अनि उहाँले जुन नेपाल सरकारलाई गुहार चाहिँ कस्तो किसिमको मागेको भने उहाँलाई थाहा रहेछ त यी मेरा छोरी सरह हुन् होइन, यी परिपक्व छैनन्, अनि उहाँलाई माफी दिनै नहुने के कारण गर्यो त भनेको के? उहाँमा यदि कुनै खोट छैन भने किन डराउने? मेरो चाहिँ एउटा कुरा स्पष्ट के हुन्छ भने सर, हामी कुनै पनि गल्ती गरेका छैनौँ भने हामी बोल्नलाई अनि हामी मासमा उभिनलाई डराउनु पर्दैन, किनकि उहाँले त्यस्तो किसिमको साँच्चीकै उहाँले लुट्नु भएको छैन, कुनै पनि व्यक्तिलाई ठग्नु भएको छैन होइन, उहाँको साँच्चीकै त्यो पान्तले घरहरू छैनन्, बङ्गलाहरू छैनन्, उहाँको इन्डियामा सम्पत्ति छैनन् भने उहाँ किन डराउने त? उहाँले आनन्दले अहिले पनि गर्नुहोस् न, तपाईँले आफ्नो भक्तजनहरूलाई जम्मा गर्नुहोस्, अझै योभन्दा धेरै मानिसहरू उपस्थिति देखाएर साँच्चीकै म नेपालमा असल एकदमै राम्रो कथावाचिका हुँ, म मेरो कुनै पनि खोट छैन भनेर तपाईँले आफ्नो कामप्रति अगाडि बढ्नुहोस्। तर यदि तपाईँ गल्ती गरेको छ भने तपाईँ डराउनुहुन्छ। तपाईँ एक किसिमले डराएको देख्दा चाहिँ मलाई के लाग्छ भने कुन केही न केहीमा चाहिँ तलमाथि छ भन्ने कुरा चाहिँ हो।
राधिका दासले भन्नुभएको छ वेदिका केसीले मिडियामा बाजी गर्दैमा मेरो केही समस्या भएको छैन, मलाई त अझै कार्यक्रमहरू आइरहेछन्, म त एक वर्षको लागि व्यस्त छु भनिरहनु भएको छ राधिका दासले।
अनि तपाईँलाई केमा चाहिँ चित्त बुझेन त? तपाईँ प्रधानमन्त्री गृहमन्त्रीलाई भेट्नलाई हतार गर्नुहुन्छ, तपाईँ प्रहरी प्रशासनमाथि तपाईँ विश्वास गर्नुहुन्न, अनि तपाईँ आफ्नो शुभचिन्तकलाई तपाईँ स्पष्टीकरण दिन पनि सक्नुहुन्न आफ्नो भक्तहरूलाई, अनि फेरि जुन तपाईँलाई आरोप लागेको व्यक्तिलाई फेरि तपाईँ भन्नुहुन्छ यी बच्चा हो। के तपाईँ कानुनभन्दा माथि हो? तपाईँ कि नेपालको कानुनलाई मान्न पर्यो कि तपाईँ मिलेर अगाडि बढ्नु पर्यो? होइन भने समाजमा एक किसिमको द्वन्द्व भड्काउने, तपाईँको शुभचिन्तक छ भन्दैमा द्वन्द्व भड्काउने काम त गर्नु भएन नि, होइन? धर्मको नाममा राजनीति गर्न नखोज्नुहोस् भन्छु, किनकि यो मिलेर बसेको समाज हो। यहाँ विभिन्न जात जाति अहिलेसम्म धर्मको नाममा झगडा भएको हामीलाई थाहै छैन, थाहा छैन। तर तपाईँलाई एक व्यक्तिलाई चित्त बुझेन भनेर समुदायलाई उचाल्ने काम बन्द गर्नुहोस्। विशेष गरी विक्रम छेत्री सरलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ अब पनि नेपालमा धर्मको नाममा राजनीति गर्न नखोज्नुहोस्, किनकि यो धर्म निरपेक्ष हो। यहाँ जुनसुकै धर्मलाई पनि समान छ, कानुन अनुसार यहाँ हामी सबैले जुनसुकै धर्म पनि मान्न पाउनुपर्छ। त्यो कारणले धर्मको नाममा राजनीति गर्नेहरू ढोगीहरूलाई म विनम्र अनुरोधका साथ चेतावनी पनि दिन चाहन्छु, समाजलाई अशान्तितर्फ लैजाने काम नगर्नुहोस्। यदि साँच्चीकै यो सुतेका सम्पूर्ण धर्मप्रियहरू, देशलाई माया गर्ने प्रेमीहरू अनि देशलाई शान्ति चाहने व्यक्तिहरू एकजुट हुन पायो भने तपाईँहरू किमा हुन बेर लाग्दैन। त्यही भएर तपाईँहरू बेलैमा सचेत हुनुहोस्। हामी यो नेपाललाई कहिले पनि गृहयुद्धमा लान चाहँदैनौँ। अब नेपालले एक किसिमको फड्को मार्दैछ, त्यही कारण तपाईँ सहयोग गर्नुहुन्छ सहयोग गर्नुहोस्, यदि सहयोग गर्नुहुन्न भने तपाईँ यो हावातालमा मान्छेलाई समसम्म उचाल्ने काम नगर्नुहोस् भन्न चाहन्छु।
सुनसरीमा जुन घटना घट्यो नि, यसको कारण हर्क साम्पाङ भनिरहेका छन् कतिले त, हो त?
एकदम गलत।
हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेश गर्न दिएन, हर्क साम्पाङका समर्थकले नै सुनसरी घटनामा मलजल गरे भन्ने आरोप लाउनेहरू पनि छन्।
हजुर, यो नेपालमा जुन सत्यवादी छ नि, साँच्चीकै भगवानप्रति आस्था राख्ने मान्छेभन्दा ठुलो केही छैन भन्ने होइन, मानवता हराएको यो समाजलाई मानवताको बारेमा सिकाउँदा चाहिँ अनि उहाँलाई आरोप खेप्नुपर्ने? हर्क साम्पाङज्यू त हिजोको इतिहासदेखि हेर्दा त हरेक मठ मन्दिरमा पूजापाठ गरेको हामीले देख्छौँ त। उहाँ पाथिभारामा जानुभएको हामी थाहा पाउँछौँ, पशुपतिमा गएको हामी थाहा पाउँछौँ, तपाईँको हरेक चलेको जति पनि मन्दिरहरूमा उहाँ गएर दर्शन गर्ने क्रममा उहाँ पछिल्लो समयमा आफ्नो पार्टी विस्तारको निम्ति जनकपुरमा जाँदै गर्दाखेरि उहाँले सबैभन्दा पहिला जनकपुर जुन मन्दिरलाई उहाँले ढोक्ने जुन उहाँले बाचा गर्नुभयो, अनि त्यो मन्दिरमा गएर उहाँले एक किसिमको त्यो मन्दिरको पनि प्रमोट गरौँ होइन, नेपाली जनताको अनि सबै हिन्दूवादीहरूलाई पनि एक किसिमको त्यहाँ भेला गरौँ। उहाँ त एउटा मनदेखि स्वच्छ छवि बनाएर गएको व्यक्तिमाथि आरोप लाउनु पर्ने कारण के? जति पनि उहाँमाथि यो झुटो अफवाह फैलाउने ती व्यक्तिहरू साँच्चीकै पापी नै हुन्, तिनीहरू धर्मको नाममा राजनीति गर्ने ती पापीहरू हुन्। त्यही भएर उहाँले त हामी नेपालीलाई एउटा मानव भएर कसरी बाँच्न सकिन्छ, यो हामीले धर्म कसरी गर्न सकिन्छ भनेर उहाँले सिकाउने व्यक्ति अनि त्यो ठाउँमा बन्दिज गर्न मिल्छ त? अनि त्यही कारणले यो हर्क साम्पाङज्यूलाई जसरी अहिले आरोप लगाइरहनु भएको छ, सुनसरीमा भएको घटना उहाँले गर्दा भनेको जति पनि यो आरोप लाउनु भएको छ नि, तिनीहरू पहिलादेखि नै यदि हर्क साम्पाङज्यू अथवा नेपाली जनताले मानेको व्यक्ति यो ठाउँमा आयो भने हामी धर्मको नाममा युद्ध गर्ने छौँ भने जुन उहाँहरूको प्लानिङ थियो होला क्या, उहाँहरूलाई न्यु चाहिएको थियो। र साँच्चीकै अब मधेसीले पनि हर्क साम्पाङको पद समात्यो भने त, श्रम संस्कृति पार्टीमा गयो भने त नेपाल एक किसिमले त धर्मको नाममा राजनीति गर्न पाइँदैन भने ती सोच, निच सोच भएका व्यक्तिहरूले चाहिँ उहाँमाथि आरोप लगाएको।
सुनसरीको घटना निहाल्नु भएको छ तपाईँले? एकजना युवाको गोली लागेर मृत्यु भयो होइन, कसरी लिनु भएको छ यो सुनसरी घटनालाई?
हजुर, यो एकदमै सरकारको यो एकदमै लापरवाही।
गोली हान्ने अवस्था थिएन भनेर सांसदले भनिरहेछन्।
पहिला जुन जेनजी आन्दोलनमा जुन 22-23 गते 23-24 गतेको घटना जुन दोहोरियो, मलाई त के लाग्छ भने यो त्यो दोहोरियो।
सुनसरीमा त्यस्तो घटना दोहोरियो, सेना नै सडकमा आउनुपर्ने अवस्था आयो, कर्फ्यू लगायो।
अब यसमा सेना सडकमा आउनुपर्ने अवस्था छ। अनि यसमा चाहिँ विशेष गरी अहिले हाम्रो सुदन गुरुङज्यू प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, उहाँले एक किसिमको रोल खेल्न सकेन भने सरकार ढल्न सक्ने अवस्था म देख्दैछु। किनकि कुनै पनि व्यक्तिलाई
सुनसरीमा घटना कसरी घट्यो, के थियो कारण?
अब अहिलेको अवस्थामा हामीले सरकारले गरेको निर्णय त तुरुन्तै हेर्दाखेरि सिडिओदेखि लिएर त्यहाँको इन्चार्जहरूलाई तानिएको अवस्था छ, तर त्यहाँको जति पनि प्रहरी प्रशासनको इन्चार्जहरू चाहिँ फेरि छुट्टीमा गएको अवस्था छ। उहाँहरूलाई तानेर यो घटना सेलाउँछ जस्तो मलाई लाग्दैन। तर यो किन यो जरासम्म चाहिँ नेपाल सरकार पुगेर यसलाई तुरुन्तै यो जातिवादीको यो धार्मिकको द्वन्द्वलाई यो हामीले रोक्न सकेनौँ भने यो नेपालभरि फैलिन सक्ने अवस्था छ। सरकारलाई नै खतरा छ, सरकारले यो खतरालाई बेलैमै सच्याउनुपर्छ भन्ने हो।
जति पनि युवालाई गोली लागेको छ नि, कम्मरभन्दा माथि लागेको भनेर आइरहेछ न्युजहरू।
हो, यो एकदमै गलत हो। कुनै पनि नेपाली जनतालाई गोली हान्नु पनि आवश्यक छैन, किनकि बोलेकै आधारमा एउटा, किनकि मनमुटाव भनेकै तपाईँको झैझगडा भनेकै तपाईँको एक किसिमले मिलाउन सक्ने कुरा हो। किनकि उहाँहरूले त
आज मात्रै माइतीघर मण्डलामा केही हिन्दूवादी युवाहरूले प्रदर्शन गरे, सुनसरी घटनाको सत्यता छानबिन होस् भनिरहेछन् उनीहरू।
यसमा त मलाई त के लाग्छ भने उहाँहरू विशेष गरी हिन्दूवादी अहिले साथीहरू जति पनि हाम्रो त्यो छेत्रीजी हुनुहुन्छ नि, विक्रम छेत्रीज्यू, उहाँहरूको यो एक किसिमको अहिले पछिल्लो अवस्थामा सरकारलाई गिरावट गर्ने, प्रतिपक्षको जुन एउटा भूमिकामाथि धब्बा बोल्ने, त्यस्ता धर्मको नाममा राजनीति गर्ने यी व्यक्तिहरू कतैबाट परिचालित हुन् कि भन्ने हो।
विक्रम छेत्री धर्मको नाममा राजनीति गरेर हो।
यो देश हामी सबैको हो, हरेक जात जातिको हो, विभिन्न किसिमका धर्म मान्ने व्यक्तिहरूको यो देश नेपाल हो। यसमा अहिलेसम्म कहिले पनि धर्मको नाममा राजनीति नगरेको ठाउँमा, धर्मको नाममा द्वन्द्व नभएको ठाउँमा अहिले हिन्दू धर्म भनेको छ, मुस्लिम धर्म भनेको छ, क्रिस्चियन धर्म भनेको छ, आफ्नो भाइ भाइ बिच लडाउने ती तत्त्वहरूलाई बेलैमा चिन्न सकेन भने हामी साँच्चीकै अशान्तिमा जान सक्छौँ। म विशेष गरी ती झुन्डहरूलाई नेपाल सरकारले निगरानीमा लियोस्, त्यो घटनालाई एक किसिमको अनुसन्धान गर्दै यहाँ काठमाडौँमा भएका फेरि पनि धर्मको नाममा राजनीति गर्ने ती व्यक्तिहरूलाई तुरुन्तै अनुसन्धानमा लिएर यसलाई चाहिँ अहिले नै सेलाउनुपर्छ भन्न चाहन्छु।
बोलबम यात्राका लागि एउटा समूह जाँदै थियो, राति डिजे बजाउँदै, अर्को समूहले किन हल्ला गरेको भन्दै विवाद सिर्जना भएको भन्ने कुरो आएको छ। त्यसपछि प्रहरीले गोली चलायो।
हो, यसमा उहाँहरूलाई एक किसिमको त्यो गोली नै चलाउनु पर्ने चाहिँ अवस्था थिएन। सम्भवतः नेपाल प्रहरीले कसको आदेशमा चाहिँ गोली चलायो भने गम्भीर प्रश्न हो, किनकि गोली चलाउन त आदेश चाहियो होला नि त। गृह मन्त्रालयले यदि यो आदेश दिएको भने नैतिकताको आधारमा नेपाली जनता मरेको छ, एउटा गोली लागेर मरेको छ भने यदि गृह मन्त्रालयबाट यो यदि आदेश दिएको छ भने मलाई लाग्छ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु पर्यो।
यदि उहाँको आदेश हो भने, यदि गृह मन्त्रालयलाई कुनै जानकारी नभइकन त्यहाँ गोली चलेको छ भने त्यहाँ रियल पुलिस नभइकन एउटा समूहलाई भड्काउने किसिमको विपक्ष व्यक्तिहरूबाट पनि यो काम भएको हो कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ।